पछिल्लो 24 घण्टामा नेपालमा 3556 जनामा कोरोना संक्रमण पुष्टि, थप 18 जनाको मृत्यु। कर्णालीको अविश्वास प्रस्ताव रोकौं भन्दै ओली र नेपालसँग प्रचण्डको आग्रह। बसको अग्रिम टिकट बुकिङ खोल्दैनौं भन्दै व्यवसायीले सरकारलाई भने। सार्वजनिक सवारीको सिटमा यात्रु बोक्न खुला, गाडी भाडाको मूल्य घट्यो। लोकसेवाको परीक्षा कार्तिक 18 गतेदेखि हुने, कोरोना संक्रमितलाई परीक्षामा सहभागी नगराइने। बलात्कारका घटनामा संवेदनशील बन्न प्रहरीलाई गृहमन्त्रीको निर्देशन। एन्टिजेन टेस्टको शुल्क 1000मा, कोरोना परीक्षण निशुल्क बनाउन सर्वोच्चले दियो सरकारलाई आदेश। अर्को वर्ष पनि विद्युत महसुल घटाउँछौं भन्दै ऊर्जा मन्त्री पुनको भनाई। रेल सेवा सञ्चालनका लागि स्थापना कर्मचारी भर्ना गरिने, नेपाली रेल यति गतेबाट सुरु हुँदै। लकडाउन सम्बन्धी सरकारको यस्तो निर्णय, लकडाउन सम्बन्धी आयो ठूलो खबर। जारको पानीमा यसअघिकै मूल्य कायम, एक जार पानी यति सस्तोमा पाइने। चाडपर्व लक्षित सुरक्षा योजना तयार, 48,000 प्रहरीसँगै कुकुर र ड्रोनको पनि प्रयोग गरिने। सुनको मूल्यमा फेरि यति गिरावट, प्रति तोला यतिमा पाइने। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमा आजका पनि मुख्य समाचारहरूको साथमा उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो युट्युब च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारहरूतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा 3556 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 15,577 नमुना परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको हो। थपिएका संक्रमित मध्ये 2139 जना काठमाडौँका रहेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 1,15,358 पुगेको छ भने पछिल्लो 24 घण्टामा मात्र थप 18 जनाको कोरोना भाइरसबाट मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 663 पुगेको छ र आजसम्म 78,680 जना संक्रमण मुक्त भएका छन् भने पछिल्लो 24 घण्टामा मात्र 1503 जना संक्रमण मुक्त भएका छन्। त्यसैगरी हालसम्मको कोरोना भाइरसको विश्वको तथ्याङ्क हेर्ने हो भने विश्वभरमा हालसम्म 3,81,91,325 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ भने 2,86,92,323 जना उपचारपछि निको भएर घर फर्किसकेका छन् र त्यसमध्ये 10,87,371 जनाले कोरोना भाइरसका कारण ज्यान गुमाउनु परेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोभिड-19 एन्टिजेन टेस्टको अधिकतम शुल्क 1000 तोकेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट मान्यता प्राप्त प्रयोगशालाहरूले मात्र यो टेस्ट गर्न पाउनेछन् र एफडीए र युएई मान्यता प्राप्त तथा स्वास्थ्य सेवा विभागले स्वीकृति गरेका किटहरू मात्र प्रयोग गर्नुपर्नेछ। यसरी टेस्ट गर्दा पोजिटिभ आएकाहरूको रिपोर्ट उपत्यकाको हकमा एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा र बाहिर सम्बन्धित स्वास्थ्य कार्यालयलाई पनि जानकारी गराउनु पर्नेछ। त्यसैगरी दर्शकवृन्द, सर्वोच्च अदालतले सरकारी निकायमा कोरोना उपचार सम्बन्धी सम्पूर्ण सेवाहरू निशुल्क रूपमा उपलब्ध गराउनका लागि सरकारका नाममा निर्देशनात्मक आदेश जारी गरेको छ। न्यायाधीशहरू आनन्दमोहन भट्टराई र टोकबहादुर मोक्तानको इजलासले कोरोनाको परीक्षणलाई पनि आधारभूत स्वास्थ्य सेवाको रूपमा व्याख्या गर्दै त्यसका लागि सरकारी निकायमा शुल्क लिन नपाइने भनी आदेश गरेको हो। अधिवक्ताहरू केशव जंग केसी र लोकेन्द्र ओलीको निवेदनमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले यस्तो आदेश दिएको हो। परीक्षणका लागि सरकारी निकायमा गएका नागरिकको अनिवार्य कोरोना परीक्षण गर्नुपर्ने भनी सर्वोच्च अदालतले आदेश गरेको छ, तर उसले निजी अस्पतालमा शुल्क लिएर परीक्षण गरेको विषयलाई भने कुनै निषेध गरेको छैन। दर्शकवृन्द, सर्वोच्चको आदेशमा के के भनिएको छ त? आउनुहोस् तपाईहरूलाई यसबारे पनि केही जानकारी दिउँ। दर्शकवृन्द, पहिलो नम्बरमा रहेको छ कोरोनासँग सम्बन्धित सम्पूर्ण सेवा सरकारी अस्पतालमा निशुल्क हुनुपर्ने, लक्षण नभएकाहरूले पनि कोरोना परीक्षण गर्न चाहेमा परीक्षण गर्न दिनुपर्ने, भिसा प्रयोजनका लागि परीक्षण गर्न चाहेमा निशुल्क सेवा उपलब्ध गराउनु पर्ने, निजी अस्पतालले पनि सरकारले तोकेको शुल्क भन्दा बढी लिन नपाउने, शहरी क्षेत्रमा परीक्षण केन्द्र र जनशक्ति विस्तार गरेर परीक्षणको दायरा बढाउनु पर्ने, भिड व्यवस्थित गरी परीक्षणका क्रममा छिटो छरितो सेवा दिनुपर्ने। दर्शकवृन्द, यी छवटा नियम पालना र लागू गर्नका लागि सर्वोच्चले सरकारलाई आदेश दिएको छ। दर्शकवृन्द, सर्वोच्चले दिएका यी आदेशहरू तपाईहरूलाई कस्तो लाग्यो त? हामीलाई यस भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनुहोला। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, लोकसेवा आयोगले सञ्चालन गर्ने परीक्षामा नोभेल कोरोना भाइरस कोभिड-19 का संक्रमितहरू सहभागी हुन नपाउने भएका छन्। आयोगले संक्रमितहरू परीक्षामा बस्न नपाउने मापदण्ड तयार पारेपछि यस्तो अवस्था आएको हो। आयोगको मापदण्डले संक्रमितमाथि अन्याय भएको कतिपयको टिप्पणी छ भने संक्रमितहरूको मानवाधिकारप्रति संवेदनशील नभएको आरोप पनि आयोगमाथि लागिरहेको छ। संक्रमितले परीक्षा दिन नपाउने मापदण्डले उनीहरूको मानवाधिकार हनन भएन र भन्दै यस्ता प्रश्न राख्दा लोकसेवा आयोगका अध्यक्ष उमेश मैनालीले रोचक जवाब दिएका छन्। कार्तिक 18 गतेदेखि लोकसेवाको परीक्षा सुरु हुने भएकाले अहिले नै संक्रमित भएकाहरूलाई आत्मबल दह्रो बनाएर चाँडो निको हुन् भनेर मैनालीले सुझाएका छन्। जसलाई संक्रमण भएको छैन तपाईहरू कमसेकम हाम्रै लागि भए पनि कोरोनाबाट जोगिनुहोस्, आयोगका अध्यक्षले भनेका छन्। कोरोनाका कारणले तपाईको परीक्षा छुट्दा उमेश मैनाली खुसी हुनुपर्ने कुनै पनि कारण छैन भनेर उनी बताउँछन्। दर्शकवृन्द, अध्यक्ष मैनालीलाई उहाँहरूको परीक्षा लिनै नसकिने कारण के हो भनेर प्रश्न सोद्धा उनले यस्तो जवाब दिएका छन्। पहिलो कुरा, कुनै पनि विद्यालयले संक्रमितलाई राखेर परीक्षा सञ्चालन गर्न भनेपछि भवन दिन मान्दो रहेनछ। आज पनि सेनाका अधिकारीहरूसँग कुरा भयो, तर परीक्षा हल उपलब्ध हुने सम्भावना देखिन। परीक्षामा कर्मचारी सुरक्षाकर्मी खट्नुपर्ने हुन्छ। पीपीई नै लगाए पनि म जान्न भन्यो भने हामीले जबरजस्ती पठाउन पनि सकिँदैन। जसरी पनि जानुपर्छ भन्दा परीक्षार्थीको जस्तै कर्मचारीको पनि मानवाधिकारको प्रश्न आउला। उत्तर पुस्तिकाबाट पनि कोरोना सर्ने सम्भावना रहन्छ। त्यसलाई निश्चित समयमा आइसोलेट गरेर राख्दा फेरि गोप्यताको प्रश्न आउन सक्छ। त्यसकारण यो आयोगको रहर नभई बाध्यता हो भनेर बुझिदिनु पर्यो भनेर उनले बताएका छन्। यानि कि दर्शकवृन्द, लोकसेवाको परीक्षा कार्तिक 18 गतेदेखि सुरु हुने भएको छ भने कोरोना संक्रमण पुष्टि भएका व्यक्तिले भने परीक्षामा सहभागी हुन पाउने छैनन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले सार्वजनिक सवारीमा पनि सबै सिटमा यात्रु चढाउन दिने निर्णय गरेको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले बढीमा आधा सिट क्षमतामा चलाउनु पर्ने पहिलेको निर्णय उल्टाएको हो। सरकारले सार्वजनिक यातायात सञ्चालन गर्न दिएसँगै एक लहरमा एकजना मात्र राख्नुपर्ने र भाडा बढाएर 50% लिन दिने निर्णय गरेको थियो। आन्तरिक हवाई उडानमा पनि यही भनिएको थियो। तर हवाई सेवा प्रदायक कम्पनीहरूले नागरिक उड्डयन मन्त्रालयसँग समझदारी गरेर सबै सिटमा यात्रु बोक्दै आएका छन्। अब दशैंको समयमा यात्रुको चाप हुने भएकाले सार्वजनिक यातायातमा पनि सामाजिक सुरक्षाका मापदण्ड अपनाएर पूरा क्षमतामा यात्रु राख्न दिने तर भाडा पुरानै दरमा लिनुपर्ने निर्णय भएको छ। यानि कि दर्शकवृन्द, गाडी भाडा अहिलेको भाडाभन्दा 50% कम लिइने भएको छ। त्यसैगरी बैठकले अन्तर्राष्ट्रिय सीमानाका र अन्तर्राष्ट्रिय उडानमा रहेको व्यवस्थालाई कार्तिक मसान्तसम्म कायमै राख्ने निर्णय गरेको एक मन्त्रीले पनि जानकारी दिएका छन्। बैठकले आम नागरिकलाई जहाँ छ त्यहीँ बसेर दशैं मनाउन र उपत्यकाबाट गाउँ नजान आग्रह गर्ने निर्णय पनि गरेको छ। यानि कि दर्शकवृन्द, सार्वजनिक सवारीको सबै सिटमा यात्रु बोक्न पाइनेछ भने अबदेखि गाडी भाडाको मूल्य 50% कम लिइने बताइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, व्यवसायीले दशैंका लागि सार्वजनिक यातायातको अग्रिम टिकट बुकिङ खुलाउन अस्वीकार गरेका छन्। यातायात व्यवस्था विभागले असोज 20 देखि बुकिङ खुलाउन व्यवसायीलाई प्रस्ताव गरेको थियो, तर व्यवसायीले अहिले नै चलिरहेका बसमै पर्याप्त यात्रु नभएको भन्दै अग्रिम बुकिङ खोल्न नपर्ने बताएका छन्। विभागमा भएको छलफलमा व्यवसायीले देशभरमा लामो दूरीका सवारी चलाउने कम्पनीले नै एकै निष्कर्ष निकालेको भन्दै यो वर्ष अग्रिम टिकट बुकिङ खुलाउनु नपर्ने बताएका हुन्। व्यवसायीले अग्रिम बुकिङ खोल्न नपर्ने बताएपछि सरकारले थप निर्णय लिएको छैन। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले अग्रिम टिकट बुकिङ बारे छलफल गर्न गत लामो दूरीका सवारी चलाउने सदस्य कम्पनीका अध्यक्षहरूसँग छलफल गरेको थियो। बैठकले विगतको दशैंको तुलनामा 5 भागको 1 भाग पनि यात्रु संख्या नभएको भन्दै अग्रिम बुकिङ खोल्नुपर्ने अवस्था नै नरहेको निष्कर्ष निकालेको महासंघका अध्यक्ष योगेन्द्रनाथ कर्माचार्यले बताएका छन्। उनका अनुसार अहिले महेन्द्रनगर जस्ता महत्वपूर्ण रुटमा चल्ने 40 सिट बसमा 10 जना यात्रु पनि भेटाउन मुस्किल भएको छ। हामीले सरकारलाई यसको जानकारी गराएका छौँ। उनले भने यस वर्ष दशैंमा करिब 30% बढी सवारी यात्रु नभएका कारण नियमित रूपमा चल्न नसकेर थन्किने अनुमान गरिएको छ। दर्शकवृन्द, आफू घर जाने निश्चित गर्न अग्रिम टिकट बुकिङ गरिने भन्दै उनले अहिले जहिले जति बेला बस पार्क गए पनि जुनसुकै गन्तव्यमा सहजै टिकट पाउने अवस्था रहेकाले पहिले टिकट काट्न नपर्ने तर्क गरेका छन्। कहिले लकडाउन हुन्छ अत्तो पत्तो छैन, अहिले टिकट काटेर पछि लैजान सकिन भने पैसा फिर्ता गर्नुपर्ने लगायतका अरू तनाव हुन्छन्। उनले भनेका छन्, सरकारले नै यात्रा नगर्न भनिरहँदा अग्रिम टिकट बुकिङ काट्न उपयुक्त हुन्न। अग्रिम टिकट बुकिङ नखोल्दा घटस्थापनापछि यात्रुको व्यवस्थापन गर्न मुस्किल गर्ने सम्भावना पनि छ। तर व्यवसायीले अग्रिम टिकट बुकिङ काट्न नमानेपछि यातायात व्यवस्था विभागले के गर्ने भन्ने अन्यलमा परेको छ। व्यवसायीले भने दशैंको मुखमा यात्रु चाप बढेर के समस्या परेमा अहिले यात्रु नपाएर थन्किएका बसहरू चलाउने बताएका छन्। सरकारले यो वर्ष दशैंका बेलामा 5 लाख व्यक्ति उपत्यकाबाट बाहिरिन अनुमान गरेको छ। विगतका वर्षमा यसको संख्या 20 लाख बढी हुन्थ्यो भने यो वर्षमा भने 5 लाख मात्रै बाहिर जाने अनुमान गरिएको बताइएको छ। यानि कि दर्शकवृन्द, बसको अग्रिम टिकट बुकिङ खोल्दैनौ भनेर व्यवसायीले सरकारलाई भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, आफू खुसी व्यवसायीले पानीको मूल्य बढाएपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले व्यवसायीसँग छलफल गरेको छ। सोमबार विभागमा पानी व्यवसायीसँग छलफल भएपछि बढेको मूल्य फिर्ता गरी तत्काल मूल्य वृद्धि नगर्न सहमति भएको जनाइएको छ। संसदीय समितिमा पानीको मूल्यवृद्धिको विषयमा परेको उजुरीमाथि थप निर्णय नभएसम्म मूल्यवृद्धि नगर्ने सहमति भएको विभागले जनाएको छ। विभागका सूचना अधिकारी रविन्द्र अर्यालका अनुसार व्यवसायीले बढेको मूल्य तत्काल फिर्ता गरी सार्वजनिक सूचना जारी गर्ने सहमति भएको हो। नेपाल बोतल वाटर उद्योग संघले एकतर्फी रूपमा असोज 18 गतेदेखि जारको पानीको मूल्य वृद्धि गर्न परिपत्र गरेको थियो। उनका अनुसार विभागसँगले गरेको परिपत्र भेटेपछि संघका पदाधिकारीसँग संसदीय समितिको निर्देशनपछि थप अध्ययन गर्ने गरी सहमति गरिएको हो। हामी निरन्तर बजार अनुगमन क्रममा नै छौँ। तत्काल पानीको बोतल तथा जारमा गरिएको मूल्यवृद्धि फिर्ता नभए कारबाही गर्नेछौँ भनेर उनले बताएका छन्। हामीले व्यवसायीलाई पनि भनेका छौँ, यदि आजबाट पुरानै मूल्यमा प्रशोधित पानीको बिक्री वितरण नभए तत्काल पक्राउ गरेर कालोबजारी मुद्दा दर्ता गर्नेछौँ भनेर उनले बताएका छन्। दर्शकवृन्द, विभागले बोलेको पानी र जारको पानीको छुट्टा छुट्टै मूल्य निर्धारण गरिएको थियो। विभागले निर्धारण गरेको नयाँ मूल्य अनुसार 60 लिटर पानी भएको जारको अधिकतम खुद्रा मूल्य 50 र 1 लिटर पानी भएको बोतलको मूल्य 16 रुपैयाँ कायम गरेको थियो। नयाँ निर्धारण अनुसार व्यवसायीले 18 गतेदेखि एक जार पानी 50 रुपैयाँमा बिक्री गरेका थिए। यही महिनाको 18 गते अघिसम्म प्रति जार 25 देखि 50 रुपैयाँमा बिक्री गर्ने गरिएको थियो। यानि कि दर्शकवृन्द, जारको पानीको मूल्य घटेको छ। जारको पानीमा यसैकै मूल्य कायम पनि भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, हिजो बसेको बैठकमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन अनन्तले आगामी वर्ष पनि विद्युत शुल्क घटाइने बताएका छन्। इतिहासमै पहिलो पटक यो वर्ष विद्युत प्राधिकरणका घरेलु र औद्योगिक ग्राहकको शुल्क घटाइएको स्मरण गर्दै मन्त्री पुनले आगामी वर्ष थप सस्तोमा विद्युत उपलब्ध गराइने उल्लेख गरेका छन्। खिम्ती जलविद्युत आयोजनाको 50% सेयर स्वामित्व सरकारमा आएको र आगामी हिउँदभित्रै 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट विद्युत उत्पादन सुरु हुने भएकाले सस्तोमा बिजुली दिन सकिने उनको भनाइरहेको थियो। खिम्तीमा 50% सरकारको स्वामित्व कायम भएको छ। प्रति मेगावाट 4 रुपैयाँको हाराहारीमा उत्पादन हुने माथिल्लो तामाकोशी उत्पादन आगामी हिउँदमै हुने भएकाले आगामी वर्ष फेरि विद्युत महसुल घटाइन्छ भनेर बैठकमा मन्त्री पुनले बताएका छन्। मन्त्री पुनले वर्तमान सरकार गठन भएपछि ऊर्जा दशक कार्यक्रम अन्तर्गत घोषणा गरिएको 10 वर्षमा 15,000 मेगावाट बिजुली उत्पादनको लक्ष्य हासिल गर्ने गरी काम भइरहेको चर्चा पनि गरेका छन्। सरकारी र निजी क्षेत्रको लगानीमा 15,000 मेगावाट विद्युतको उत्पादन सजिलै हुने भन्दै उहाँले बजारको पनि समस्या नरहेको स्पष्ट पारेका छन्। 10,000 मेगावाटबाट विद्युत आन्तरिक र 5,000 मेगावाटबाट बाह्य बजारमा पठाउने गरी नीतिगत र प्रक्रियागत तयारीका काम अघि बढेको जानकारी उनले दिएका छन्। यानि कि दर्शकवृन्द, ऊर्जा मन्त्री पुनले अर्को वर्ष पनि विद्युत महसुल घटाउनेछौँ भनेर उनले बताएका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, चाडपर्व लक्षित सुरक्षा योजना तयार भइसकेको छ। नेपालका सातै प्रदेशमा 48,000 प्रहरीसँगै कुकुर र ड्रोनको पनि प्रयोग गरिने भएको छ। प्रहरीले उपत्यकालाई एक प्रदेश मानेर अन्य 7वटा प्रदेशका लागि खटिने जनशक्ति संयुक्त चेकिङ र यात्रु सहायता कक्षको तय गरिसकेको छ। उपत्यकामा चाडपर्वको समयमा 7,550 जना प्रहरी परिचालन गरिने भएको छ। उपत्यकाका 54 स्थानमा ट्राफिक सहितको संयुक्त चेकिङ हुनेछ भने यस्तै 29 स्थानमा यात्रु सहायता कक्ष पनि सञ्चालन गरिने भएको छ। त्यसैगरी दर्शकवृन्द, प्रदेश 1 मा 7,922 जना प्रहरी खटाउने भएको छ भने 83 स्थानमा चेक जाँच गर्ने र 35 स्थानमा यात्रु सहायता कक्ष सञ्चालन हुनेछन्। त्यसैगरी प्रदेश 2 मा 7,310 प्रहरी, 54 स्थानमा चेक जाँच र 33 स्थानमा यात्रु सहायता कक्ष सञ्चालन गरिनेछ। त्यसैगरी बागमती प्रदेशका उपत्यकाका 3 जिल्ला बाहेक 4,153 प्रहरी र 62 स्थानमा चेक जाँच र 39 स्थानमा सहायता कक्ष रहनेछन्। त्यसैगरी दर्शकवृन्द, गण्डकी प्रदेशमा 5,303 जना प्रहरी परिचालन गरिने भएको छ भने 73 स्थानमा चेक जाँच र 36 स्थानमा सहायता कक्ष सञ्चालन गर्ने प्रहरीले जनाएको छ। त्यसैगरी लुम्बिनी प्रदेशमा 7,825 प्रहरी र 7 स्थानमा चेक जाँचसँगै 42 स्थानमा सहायता कक्ष रहनेछन्। कर्णाली प्रदेशमा सबैभन्दा कम जनशक्ति खटिनेछन्। यहाँ 3,717 प्रहरी र 2 स्थानमा चेक जाँच गरी 10 स्थानमा यात्रु सहायता कक्ष रहनेछन्। त्यसैगरी दर्शकवृन्द, सुदूरपश्चिममा 5,050 प्रहरी सञ्चालन गरिनेछ भने 49 स्थानमा चेक जाँच हुनेछ। यात्रु सहायता कक्ष 40 स्थानमा रहनेछन्। देशभर 490 स्थानमा चेक जाँच हुनेछ भने 264 स्थानमा यात्रु सहायता कक्ष सञ्चालन गर्ने नेपाल प्रहरीले सुरक्षा योजना बनाएको छ। त्यसैगरी सुरक्षा संवेदनशीलता हेरी आवश्यकता अनुसार कुकुर र ड्रोनको समेत प्रयोग गरिने बताइएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कुर्था जनकपुर जयनगर रेल सेवा सञ्चालनका लागि एकैपटक स्थानीय कर्मचारी भर्ना प्रक्रिया सुरु भएको छ। यसअघि करार कर्मचारीबाट नै तत्काल सेवा सञ्चालन गर्न कर्मचारी भर्नाका लागि सूचना गरिएको थियो। रेलवे कम्पनीका महाप्रबन्धक गुरुप्रसाद भट्टराईले रेल सेवालाई स्थानीय रूपमा सञ्चालन गर्ने अन्यथा स्थायी कर्मचारी नै चाहिने भएकाले एकैपटक स्थायी कर्मचारी भर्ना प्रक्रिया अगाडि बढाइएको जानकारी दिएका छन्। करार प्रक्रियाबाट कर्मचारी भर्ना गर्दा विभिन्न किसिमको टीका टिप्पणी समेत आउन सक्ने भएकाले कर्मचारी भर्नालाई विवादरहित बनाउन तथा रेलवे सञ्चालकलाई स्थायी प्रदान गर्न एकैपटक स्थायी कर्मचारी भर्ना गरिन लागि उनले बताएका छन्। यसअघि नेपाल रेलवे कम्पनीले station master, TT, cashier guard, प्रशासन, लेखा लगायतका 29वटा पदमा 129 जना करार कर्मचारी भर्ना गर्नका लागि दरखास्त आह्वान गरेको थियो। दस्ताखत आह्वान गरिएको अन्तिम दिनसम्म 32,686 जनाले आवेदन दिएका थिए भने दरखास्त दिने अन्तिम म्याद असोज 12 गतेसम्म थियो। यानि कि दर्शकवृन्द, नेपाली रेल सेवा सञ्चालनका लागि स्थायी कर्मचारी भर्ना गरिने भएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाललाई छुट्टा छुट्टै भेटेका छन् र कर्णालीमा मुख्यमन्त्री विरुद्ध दर्ता भएको अविश्वासको प्रस्ताव रोक्न आग्रह पनि गरेका छन्। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई नेकपा संसदीय दलको नेताबाट हटाउन आइतबार संसदीय दलको कार्यालयमा अविश्वासको प्रस्ताव दर्ता भएको थियो। अध्यक्ष प्रचण्डले भनेका छन्, त्यसलाई रोक्नुपर्ने बताएका छन्। अविश्वासको प्रस्ताव दर्ता हुने, मुख्यमन्त्री हट्ने कुराले राम्रो सन्देश जाँदैन। प्रचण्डको आग्रह उद्धृत गर्दै बैठक स्रोतले भनेको छ, हिजो बिहान खुमलटारमा भएको भेटमा प्रचण्डले वरिष्ठ नेता नेपालसँग पनि यस्तै भाषामा आग्रह गरेका थिए। नेता नेपालले आफ्नै पक्षका सांसदहरूलाई तत्काल अविश्वासको प्रस्ताव रोक्न निर्देशन दिएको जवाब पनि दिएका थिए। नेता नेपालले आइतबार नै कर्णाली प्रदेशका नेता र सांसदहरूलाई फोन गरेर निर्देशन दिएको पनि बताएका थिए। प्रधानमन्त्री ओलीले भने अविश्वासको प्रस्तावबारे ठोस जवाब नदिएको प्रचण्ड निकट स्रोतले बताएको छ। आइतबार नेकपाकै 18 सांसदले मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव पार्टी संसदीय दलमा बुझाएका छन्। 40 सदस्यीय प्रदेशसभामा नेकपासँग 33 सांसद रहेका छन् भने 33 मध्ये पूर्व माओवादीका 13, ओली खेमाका 12 र नेता नेपाल खेमाका 8 जना सांसद छन्। अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्नेमा ओली तर्फका 8, नेता नेपाल तर्फका 7 सांसद र पूर्व माओवादीका 3 सांसद रहेका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, गृहमन्त्री रामबहादुर थापा बादलले कोरोनाका कारण उत्पन्न भएको आर्थिक र सामाजिक असरका कारण अपराधका घटनाहरू बढ्न सक्ने भन्दै त्यसलाई निस्तेज पार्ने गरी सुरक्षा रणनीति बनाउन निर्देशन दिएका छन्। मंगलबार भर्चुअल रूपमा आयोजना गरिएको प्रदेश नम्बर 1 को प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै गृहमन्त्री थापाले कोरोनाका कारण अपराधका नयाँ शैली बढ्न थालेको भन्दै यसलाई रोक्ने गरी सुरक्षा योजना र रणनीति बनाउन मातहतका निकायलाई निर्देशन दिएका हुन्। उनले भनेका छन्, नयाँ चुनौतीलाई निस्तेज पार्दै जनताको जीवधनको सुरक्षा गर्न अहिलेको सुरक्षा रणनीतिलाई परिमार्जन गर्दै उच्च स्तरको सुरक्षा योजना र रणनीति बनाएर कार्यान्वयन गर्नुहोस्। उनले पछिल्लो समय लैङ्गिक हिंसा र बलात्कारका घटना बढेको बताउँदै यस्ता घटनामा चनाखो र संवेदनशील हुन पनि प्रहरीलाई निर्देशन दिएका छन्। यानि कि दर्शकवृन्द, बलात्कारका घटनामा संवेदनशील बन्न प्रहरीलाई गृहमन्त्रीले निर्देशन दिएका छन्। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमा आजको सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। आज छापावाला सुनको मूल्य 94,800मा प्रति तोला पाइने भएको छ भने 81,275मा प्रति 10 ग्राम पाइने भएको छ। त्यसैगरी आजको तेजाबी सुनको मूल्य हेर्ने हो भने 94,300मा प्रति तोला पाइने भएको छ भने 80,845मा प्रति 10 ग्राम पाइने भएको छ। त्यसैगरी आजको चाँदीको मूल्य हेर्ने हो भने 1195मा प्रति तोला पाइने भएको छ भने 1024.50।